नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई आजको हाम्रो नयाँ भिडियोमा। यदि तपाई अहिले प्लस टू पुरा गरेर IT फिल्डमा आफ्नो क्यारियर बनाउने सोचमा हुनुहुन्छ तर बिआइटी, बीसीए र बीएससी सिएसआइटी मध्ये कुन कोर्स चुज गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने आजको भिडियो तपाईका लागि एकदमै हेल्पफुल हुन लागेको छ, किनकि आज हामी डिटेलमा कम्पेयर गर्नेछौँ BIT versus BCA versus BSc CSIT। यी कोर्सहरू के हुन्, कुन युनिभर्सिटीले पढाउँछ, एलिजिबिलिटी के चाहिन्छ, इन्ट्रान्स कस्तो हुन्छ, सब्जेक्ट्स के के हुन्छन्, कुन कोर्स कम्प्लेक्स छ, प्रोग्रामिङ कति हुन्छ, फ्युचर स्कोप कस्तो छ, स्यालेरी कति हुन्छ, कुन कोर्स विदेशका लागि राम्रो छ र ओभरअल तपाईका लागि कुन कोर्स बेस्ट हुन सक्छ भन्ने सबै कुरा आज स्टेप बाई स्टेप कम्प्लिट डिटेलमा बुझ्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले ओभरअल बुझौँ। बिआइटी, बीसीए र बीएससी सिएसआइटी तिनैवटा IT related under graduate bachelors programs हुन्, तर फोकस भने फरक फरक हुन्छ। केही कोर्स थ्योरिटिकल हुन्छन्, केही प्र्याक्टिकल ओरिएन्टेड हुन्छन्, केही प्रोग्रामिङ हेभी हुन्छन् भने केही म्यानेजमेन्ट प्लस IT mix हुन्छन्। त्यसैले कोर्स चुज गर्दा केवल नाम हेरेर होइन, आफ्नो इन्ट्रेस्ट, क्यारियर गोल र लर्निङ स्टाइल अनुसार चुज गर्नु धेरै इम्पोर्टेन्ट हुन्छ। अब सबैभन्दा पहिले कुरा गरौँ बीएससी सिएसआइटी बारे। बीएससी सिएसआइटीको फुल फर्म हो Bachelor of Science in Computer Science and Information Technology। यो त्रिभुवन युनिभर्सिटी अन्तर्गतको एकदम पपुलर IT course हो। यो कोर्स खास गरी programming, computer science concepts, networking, database, software development र एडभान्स्ड कम्प्युटिङ टेक्नोलोजिजमा फोकस्ड हुन्छ। धेरै स्टुडेन्ट्सले बीएससी सिएसआइटीलाई ब्यालेन्स्ड IT course पनि भन्छन्, किनकि यसमा थ्योरी र प्र्याक्टिकल दुवै राम्रो ब्यालेन्समा हुन्छ। अहिले नेपालमा IT फिल्डमा सबैभन्दा बढी पपुलर कोर्सेसमध्ये बीएससी सिएसआइटी पनि एक हो। अब कुरा गरौँ बीसीएको बारेमा। बीसीएको फुल फर्म हो ब्याचलर इन कम्प्युटर एप्लिकेसन्स। यो course mainly software application development र प्र्याक्टिकल कम्प्युटिङ स्किल्समा फोकस्ड हुन्छ। बीसीएमा programming, web development, database, mobile app development जस्ता प्र्याक्टिकल सब्जेक्ट्स धेरै हुन्छन्। यो कोर्स म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएका स्टुडेन्ट्सले पनि पढ्न सक्ने भएकाले धेरै फ्लेक्सिबल मानिन्छ। अहिले नेपालका धेरै कलेजहरूमा बीसीए एभाइलेबल छ र यसको पपुलारिटी पनि धेरै बढिरहेको छ। अब कुरा गरौँ बिआइटीको बारेमा। बिआइटीको फुल फर्म हो Bachelor in Information Technology। BIT course university अनुसार फरक हुन सक्छ, तर ओभरअलमा यो कोर्स IT इन्डस्ट्रीमा रिक्वायर्ड प्र्याक्टिकल स्किल्स डेभलप गर्न फोकस्ड हुन्छ। बिआइटीमा networking, database, web development, cloud computing, cyber security, programming र IT infrastructure जस्ता सब्जेक्टहरू पढाइन्छ। केही युनिभर्सिटिजको बिआइटी धेरै प्र्याक्टिकल ओरिएन्टेड हुन्छ भने केही थ्योरिटिकल पनि हुन्छ। बिआइटीलाई धेरै स्टुडेन्ट्सले जब ओरिएन्टेड IT degree पनि भन्छन्। अब एलिजिबिलिटीको कुरा गरौँ। बीएससी सिएसआइटी पढ्नका लागि सामान्यतया प्लस टू साइन्स ब्याकग्राउन्ड चाहिन्छ, जसमा फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स पढेको हुनुपर्छ। त्यसैले म्यानेजमेन्ट वा ह्युमेनिटिज ब्याकग्राउन्डबाट डाइरेक्टली बीएससी सिएसआइटी जोइन गर्न पाइँदैन। यही कारण BSc CSIT comparatively more technical र साइन्स बेस्ड कोर्स मानिन्छ। तर बीसीए र बिआइटीमा फ्लेक्सिबिलिटी धेरै हुन्छ। धेरै युनिभर्सिटिजमा म्यानेजमेन्ट, साइन्स र ह्युमेनिटिज ब्याकग्राउन्डबाट पनि बीसीए र बिआइटी पढ्न पाइन्छ। केही युनिभर्सिटिजले म्याथमेटिक्स वा कम्प्युटर सब्जेक्ट माग्न सक्छन्, तर ओभरअल बीसीए र बिआइटी नन साइन्स स्टुडेन्ट्सका लागि पनि राम्रो अप्सन मानिन्छ। अब इन्ट्रान्स इक्जामको कुरा गरौँ। बीएससी सिएसआइटीको इन्ट्रान्स टियुले कन्डक्ट गर्छ र यसमा म्याथमेटिक्स, इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री र कम्प्युटर र आइक्यूबाट क्वेसन्स आउँछन्। कम्पिटिसन पनि धेरै हाई हुन्छ, किनकि सिट्स लिमिटेड हुन्छन्। राम्रो प्रिपेरेसन बिना सरकारी कलेजेसमा नाम निकाल्न गाह्रो हुन सक्छ। बीसीएमा युनिभर्सिटी अनुसार इन्ट्रान्स हुन्छ। केही कलेजेसले डाइरेक्ट एडमिसन पनि दिन्छन् भने केहीले सामान्य एप्टिट्युड टेस्ट लिन्छन्। बीसीएको इन्ट्रान्स बीएससी सिएसआइटी भन्दा कम्पेरिटिभली इजियर हुन्छ। बिआइटीको इन्ट्रान्स पनि युनिभर्सिटी अनुसार फरक हुन्छ। केही युनिभर्सिटिजमा इन्ट्रान्स कम्पिटेटिभ हुन्छ भने केहीमा मोडरेट हुन्छ। ओभरअल कम्पेयर गर्दा बीएससी सिएसआइटी इन्ट्रान्स सबैभन्दा टेक्निकल र डिफिकल्ट मानिन्छ। अब स्टडी स्ट्रक्चरबारे कुरा गरौँ। बीएससी सिएसआइटी जनरली 4 इयर्सको कोर्स हो, जसमा 8 सेमेस्टर्स हुन्छन्। यसमा programming, algorithms, operating systems, artificial intelligence, computer graphics, data structures, networking र डेटाबेस जस्ता टेक्निकल सब्जेक्ट्स डिप लेभलमा पढाइन्छ। यदि तपाईँलाई कोडिङ र लजिकल प्रब्लम सल्भिङ मनपर्छ भने बीएससी सिएसआइटी धेरै इन्ट्रेस्टिङ लाग्न सक्छ। बीसीए पनि सामान्यतया 4 इयर्सको हुन्छ। यसमा प्रोग्रामिङ प्र्याक्टिकल धेरै हुन्छ। Web development, mobile app development, software development, database management र एप्लिकेसन डिजाइनमा धेरै फोकस गरिन्छ। बीसीए स्टुडेन्ट्सले धेरै प्रोजेक्ट बनाउने मौका पाउँछन्, जसले प्र्याक्टिकल स्किल्स इम्प्रुभ गर्न मद्दत गर्छ।
बिआइटी पनि मोस्टली 4 इयर्सकै हुन्छ। यसमा IT infrastructure, networking, cloud system, cyber security, web technologies, database, programming र सिस्टम म्यानेजमेन्ट पढाइन्छ। बिआइटी स्टुडेन्ट्सलाई IT इन्डस्ट्रीमा डाइरेक्टली काम गर्न मिल्ने स्किल्स डेभलप गराइन्छ। अब प्रोग्रामिङ कम्पेरिजन बुझौँ। यदि प्योर प्रोग्रामिङ डेप्थ कम्पेयर गर्ने हो भने बिएससी सिएसआइटी धेरै स्ट्रङ मानिन्छ। यसमा data structures, algorithms, AI, operating system जस्ता कोर कम्प्युटर साइन्स कन्सेप्ट्स डिपमा पढाइन्छ। त्यसैले सफ्टवेयर इन्जिनियरिङमा एडभान्स्ड कम्प्युटिङ फिल्डमा जान चाहने स्टुडेन्ट्सका लागि यो राम्रो अप्सन हुनसक्छ। बिसिएमा पनि प्रोग्रामिङ धेरै हुन्छ, तर फोकस एप्लिकेसन डेभलपमेन्टमा बढी हुन्छ। वेब एप, सफ्टवेयर सिस्टम्स र प्र्याक्टिकल डेभलपमेन्ट स्किल्समा इम्फेसिस गरिन्छ। बिआइटीमा प्रोग्रामिङ हुन्छ, तर networking, cyber security, IT systems र इन्फ्रास्ट्रक्चर साइड पनि इक्वली इम्पोर्टेन्ट हुन्छ। त्यसैले बिआइटी केवल कोडिङ मात्र होइन, कम्प्लिट IT इकोसिस्टममा फोकस्ड हुन्छ। अब म्याथमेटिक्सको कुरा गरौँ। बिएससी सिएसआइटीमा म्याथमेटिक्स कम्पेरिटिभली डिफिकल्ट हुन्छ। क्यालकुलस, स्ट्याटिस्टिक्स, डिस्क्रिट स्ट्रक्चर्स र एनालाइटिकल सब्जेक्ट्स धेरै हुन्छन्। यदि तपाईँ म्याथमेटिक्समा स्ट्रङ हुनुहुन्छ भने बिएससी सिएसआइटी कम्फर्टेबल हुनसक्छ। बिसिएमा म्याथमेटिक्स कम्पेरिटिभली इजियर हुन्छ। बिआइटीमा म्याथमेटिक्स हुन्छ, तर युनिभर्सिटी अनुसार डेप्थ फरक हुनसक्छ। त्यसैले म्याथ विक भएका स्टुडेन्ट्सले बिसिए कम्फर्टेबल फिल गर्न सक्छन्। अब क्यारियर अपर्च्युनिटिजको कुरा गरौँ। बिएससी सिएसआइटी पछि तपाईँ software developer, AI engineer, data analyst, system programmer, web developer, cyber security analyst, database administrator जस्ता फिल्ड्समा जान सक्नुहुन्छ। यदि फ्युचरमा मेसिन लर्निङ, एआई वा एडभान्स्ड सफ्टवेयर इन्जिनियरिङमा जान चाहनुहुन्छ भने बिएससी सिएसआइटी राम्रो फाउन्डेसन हुनसक्छ। बिसिए पछि web developer, app developer, software engineer, UI UX developer, backend developer, IT officer जस्ता क्यारियर अपर्च्युनिटिज हुन्छन्। बिसिए प्र्याक्टिकल स्किल ओरिएन्टेड भएकाले फ्रिलान्सिङ र स्टार्टअप फिल्डमा पनि धेरै अपर्च्युनिटिज हुन्छन्। बिआइटी पछि network engineer, cyber security specialist, cloud engineer, IT support officer, system administrator, web developer, DevOps engineering जस्ता अपर्च्युनिटिजहरू हुन्छन्। अहिले साइबर सेक्युरिटी र क्लाउड कम्प्युटिङको डिमान्ड ऱ्यापिडली बढिरहेको छ, जसले बिआइटी ग्रेजुएट्सलाई पनि राम्रो अपर्च्युनिटी दिन्छ। अब विदेश अपर्च्युनिटिजको कुरा गरौँ। बिएससी सिएसआइटी इन्टरनेसनल लेभलमा recognized computer science related degree भएकाले हायर स्टडिजका लागि राम्रो मानिन्छ। विदेशमा MS in computer science, AI, data science जस्ता फिल्डमा एप्लाई गर्न सजिलो हुन्छ। बिसिए र बिआइटीबाट पनि विदेश जान सकिन्छ, तर युनिभर्सिटी र करिकुलम अनुसार इभ्यालुएसन फरक हुनसक्छ। प्र्याक्टिकल स्किल्स स्ट्रङ भयो भने तिनै कोर्सेसबाट इन्टरनेसनल अपर्च्युनिटिज लिन सकिन्छ। अब स्यालेरीको कुरा गरौँ। नेपालमा फ्रेसर IT ग्रेजुएट्सले सामान्यतया 20,000देखि 60,000 एनपिआरसम्म स्टार्ट गर्न सक्छन्। स्किल, एक्सपिरियन्स र कम्पनी अनुसार स्यालेरी बढ्दै जान्छ। यदि तपाईँको प्रोग्रामिङ, कम्युनिकेसन र प्रोजेक्ट पोर्टफोलियो स्ट्रङ भयो भने रिमोट जब्स मार्फत इन्टरनेसनल इन्कम पनि जेनेरेट गर्न सकिन्छ। अहिले धेरै नेपाली स्टुडेन्ट्स घरमै बसेर फरेन क्लाइन्टसँग काम गरिरहेका छन्। अब एउटा इम्पोर्टेन्ट क्वेसन, कुन कोर्स सबैभन्दा डिफिकल्ट छ? ओभरअल टेक्निकल डेप्थ हेर्दा बिएससी सिएसआइटी कम्पेरिटिभली हार्डर मानिन्छ, किनकि म्याथमेटिक्स, एल्गोरिदम्स र कम्प्युटर साइन्स कन्सेप्ट्स डिप हुन्छन्। बिसिए कम्पेरिटिभली इजियर र प्र्याक्टिकल ओरिएन्टेड हुनसक्छ। बिआइटी बिचको ब्यालेन्स्ड अप्सन जस्तो मान्न सकिन्छ, जहाँ IT systems र प्र्याक्टिकल स्किल्स दुवै पढाइन्छ। अब कुन स्टुडेन्ट्सका लागि बेस्ट हुनसक्छ भन्ने बुझौँ। यदि तपाईँलाई deep programming, algorithms, AI, computer science concepts र टेक्निकल प्रब्लम सल्भिङ मनपर्छ भने बिएससी सिएसआइटी राम्रो अप्सन हुनसक्छ। यदि तपाईँ practical software development, web development, app development र फ्रिलान्सिङमा इन्ट्रेस्ट राख्नुहुन्छ भने बिसिए एक्सिलेन्ट अप्सन हुनसक्छ। यदि तपाईँ networking, cyber security, cloud systems, IT infrastructure र ओभरअल IT industry स्किल्समा इन्ट्रेस्ट राख्नुहुन्छ भने बिआइटी राम्रो चोइस हुनसक्छ। अब एउटा रियालिटी पनि बुझ्नुपर्छ। अहिले IT फिल्डमा केवल डिग्री मात्र सफिसियन्ट हुँदैन। चाहे तपाईँ बिएससी सिएसआइटी पढ्नुहोस्, बिसिए पढ्नुहोस् वा बिआइटी पढ्नुहोस्, यदि तपाईँले सेल्फ लर्निङ, प्रोजेक्ट्स, इन्टर्नसिप्स र स्किल डेभलपमेन्ट गर्नु भएन भने जब मार्केटमा ग्रो गर्न गाह्रो हुनसक्छ। अहिले कम्पनीजले केवल सर्टिफिकेट भन्दा पनि एक्चुअल स्किल हेर्छन्। त्यसैले प्रोग्रामिङ प्र्याक्टिस गर्नुहोस्, गिटहब पोर्टफोलियो बनाउनुहोस्, इन्टर्नसिप गर्नुहोस्, फ्रिलान्सिङ ट्राई गर्नुहोस्, प्रोजेक्ट डेभलप गर्नुहोस् र कन्टिन्युसली नयाँ टेक्नोलोजी सिकिरहनुहोस्। यही ह्याबिट्सले फ्युचरमा तपाईँलाई सक्सेसफुल बनाउँछ। अन्त्यमा भन्नुपर्दा बिएससी सिएसआइटी, बिसिए र बिआइटी तिनैवटा एक्सलेन्ट IT courses हुन्।
कुनै कोर्स ब्याड हुँदैन। सही कोर्स त्यो हो जुन तपाईँको इन्ट्रेस्ट, गोल र लर्निङ स्टाइलसँग म्याच हुन्छ। यदि सही माइन्ड सेट, कन्सिस्टेन्सी र स्किल डेभलपमेन्ट भयो भने तिनै कोर्सेसबाट नेपाल तथा विदेशमा एक्सलेन्ट क्यारियर बनाउन सकिन्छ। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक गर्न नभुल्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। साथै बिआइटी, बिसिए वा बिएससी सिएसआइटी मध्ये कुन कोर्स चुज गर्ने सोच्दै हुनुहुन्छ, कमेन्टमा लेख्नुहोस्। धन्यवाद। फेरि अर्को इन्फर्मेटिभ भिडियोमा भेटौँला।